सम्माननीय अध्यक्षज्यू, मान्यज्यूहरूले धेरै विषय त उठाउनु भएको छैन, तर पनि केही विषयहरू यहाँ राख्नुभएको छ र उच्च शिक्षासित सम्बन्धित सुधारको निम्ति मान्यज्यूहरूले राखेका यस प्रकारका भनाइहरूप्रति म हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। यहाँहरूले भन्नुभयो जस्तै, मान्यज्यूहरूले उठाउनुभयो जस्तै, अब यो भइरहेका 11वटा विश्वविद्यालयमध्ये चालु अहिले 11वटा छन्, माग गरिएका थुप्रै छन्, प्रक्रियामा गएका दुईटा हुन्। एउटा मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय प्रक्रियामा आज हामी छलफल चलाएका छौँ। अर्को प्रतिनिधि सभामा र राष्ट्रिय सभामा आउने क्रममा रहेको योगमाया आयुर्वेदिक विश्वविद्यालय पनि छ, छिटै त्यसलाई हामी अगाडि बढाउँदैछौँ। र अरू माग भएका कतिपय विश्वविद्यालयहरू मन्त्रालयमा मागको रूपमा छन् र कतिपय योभन्दा पहिलाको सदनमा पनि छलफलको निम्ति भनेर प्रस्तुत गरेका पनि मन्त्रालयमा छन्, हामी ती पनि हेरेका छौँ। मैले यो संक्षिप्त मान्यज्यूहरूलाई यो सामान्य सदनमा किन जानकारी गराउन खोजेको भने विश्वविद्यालयहरू थपिरहने प्लस गरिरहने सन्दर्भमा हामी यो गर्न खोजेका छैनौँ। र अहिले पनि हामीले यो शिक्षासित कानुनी सुधारका विषयहरूमा यद्यपि प्रक्रियाको हिसाबले ढिलो भइरहेको छ, हामीले 5वटा ऐनहरू हामी सहमतिको निम्ति अरू मन्त्रालयमा पठाएका छौँ। कानुन मन्त्री यहाँ आज हुनुहुन्छ, मैले उहाँलाई धेरै पटक पनि कुरा गरेको छु। अर्थ र कानुनले सहमति नदिइकन क्याबिनेटमा गएर विधेयकको रूपमा प्रक्रियामा अगाडि नबढ्ने हाम्रो मान्यता भएको हुँदाखेरि कतिपय कुराहरू कसरी हामी नियमन गर्न खोजेका छौँ भन्ने कुरा तपाईँहरूकोमा, खास गरी मान्यज्यूहरूकोमा आउन बाँकी छ। र हामी सबै खालका शिक्षाहरूलाई पुनर्संरचना गर्ने लक्ष्य अनुरूप हामी बृहत विज्ञहरूको छलफल, विगतका समितिमा भएका छलफलहरू, कतिपय अन्तर्राष्ट्रिय अनुभवहरू, ती सबैलाई हामीले केन्द्रित गरेर हामी खास गरी ती 5वटा विधेयक के अरे कानुनहरूमा हामीले उल्लेख गरेका छौँ। अब उच्च शिक्षासित सम्बन्धित यहाँले जो कुरो उठाउनु भएको छ मान्यज्यूहरूले, यसैसित सम्बन्धित छ। त्यहाँ अब प्रत्येक प्रदेशलाई संविधानले दिएको अधिकार अनुरूप विश्वविद्यालय खोल्ने अधिकार संविधानले दिएको छ। हामी सम्बन्धित प्रदेशका मुख्यमन्त्रीहरूसित पनि यो बारेमा त्यहाँका सम्बन्धित शिक्षा हेर्ने मन्त्रालयसँग पनि हामी छलफल गरेका छौँ, छलफल चलिरहेको छ र हामी एउटा फ्रेमवर्कभित्रै विश्वविद्यालयहरू ल्याउनुपर्छ। विश्वविद्यालय भन्दा बित्तिकै कुनै प्रदेशको भए, जिल्लाको भए, कुनै खास चाहिँ अरू प्रशासनिक संरचनाले सञ्चालन गर्ने कुरा हुँदैन। विश्वविद्यालय भनेको युनिभर्सिटी हो, त्यो स्वतः युनिभर्सिटी भन्दा बित्तिकै अन्तर्राष्ट्रिय हुन्छ। खालि हामीले अलिकति नियमन गर्न खोजेको चाहिँ कस्तो छ भने विषय अनुसारका विश्वविद्यालयहरू बनाउँ, हामीले त्यता लाने प्रयत्न गर्दैछौँ। भइरहेका विश्वविद्यालयहरूलाई पनि विषय अनुसार विशिष्टीकरण गर्ने र अब आवश्यक पर्ने विश्वविद्यालयहरूलाई पनि विषय अनुसार चाहिँ विशिष्टीकरण गर्दै लगियो भने यसलाई नियमन गर्न सकिन्छ। जस्तो उदाहरणको निम्ति पूर्वाञ्चल विश्वविद्यालय छ, डडेलधुरामा गएर त्यहीँकै सुदूरपश्चिम विश्वविद्यालयले दिइरहेको विषय चाहिँ एफिलिएसन दिएको छ अहिले। पूर्वाञ्चल विश्वविद्यालय छ, पोखरामा दुईवटा विश्वविद्यालय छ, पोखरामा कास्कीमा फेरि पूर्वाञ्चल विश्वविद्यालय, मैले उदाहरणलाई मात्रै भन्न खोजेको, विभिन्न कारणले त्यहाँ एफिलिएसन दिने प्रचलन छ। हामीले यसलाई अलिकति कानुनी प्रणालीभित्र लिएर आएर हामी यसो नगरौँ, एउटा सिस्टममा ल्याउँ भनेर हामीले चाहिँ होमवर्क गरेका छौँ। छिटै हामी त्यसलाई प्रक्रियामा ल्याउने कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब यो मदन भण्डारी विश्वविद्यालय किन अगाडि बढाइयो भने अलिकति परम्परागत भन्दा फरक छ भन्ने केही मान्यहरूले उठाउनु भयो, त्यो साँचो हो। र हामी थोरै परम्परालाई हामीले थोरै सिफ्ट गर्न खोजेका छौँ र विश्वविद्यालय सञ्चालन गर्नुको निम्ति प्रशासनिक जुन कार्यकारी संरचना हुन्छ त्यो संरचनामा नभ्याउने व्यक्तिलाई राख्नुभन्दा सबै विश्वविद्यालयहरूलाई नियमन गर्ने सेन्टर अफ एक्सलेन्सिसको रूपमा एउटा संरचना बनाउने, त्यसमा आवश्यक राज्यका महत्त्वपूर्ण जिम्मेवार व्यक्तिहरू त्यहाँ रहने र त्यसले नियमन गर्ने एउटा प्रणालीमा लगियो भनेदेखि हामी सिस्टममा जान सक्छौँ भन्ने अन्तर्गत नै हामी यो खास गरी यो विश्वविद्यालयको प्रक्रियालाई हामी अगाडि बढाएका हौँ। अनि यसको सङ्गठनात्मक संरचना पनि भन्नुभयो, संरक्षक समिति, प्राज्ञिक परिषद, कार्यकारी परिषद, तोकिए बमोजिमका अन्य कतिपय निकायहरू परम्परागत छैनन्, फरक खालको छ। यसको संरचना, यसको तरिका, यसको मोडेल चाहिँ फरक खालको छ। यद्यपि प्रस्तावना हेर्दाखेरि मान्यज्यूले उठाउनु भयो जस्तै उही परम्परागत चलिरहेका विश्वविद्यालय जस्तै हो कि भन्ने कुराको अनुभूति हुनसक्छ, तर त्यसको चाहिँ स्ट्रक्चर हेर्नुभयो भने अलिकति फरक प्रकृतिको भएको हुँदाखेरि हामी यसलाई प्रशासनिक संरचना र प्रणालीको हिसाबले पनि अलिकति फरक गर्न खोजेका छौँ। अब विषयको हिसाबले पनि हामी अलिकति फरक गर्न खोजेका छौँ, खास गरी विज्ञान र प्रविधिमा केन्द्रित गर्ने। अहिले मैले भने जस्तै विश्वविद्यालयहरूलाई अलिक विशिष्टीकृत गर्ने लक्ष्य अनुरूप विज्ञान र प्रविधिको क्षेत्र, यद्यपि अहिले विभिन्न विश्वविद्यालयमा पढाइ हुन्छ, विज्ञानको क्षेत्रमा विभिन्न विश्वविद्यालयमा चलिरहेको पढाइले हाम्रा धेरै विद्यार्थीहरू, अहिले पनि यहाँ कुरा उठ्यो, हामीले कतिपय रोक्न चाहँदा चाहँदै पनि संविधानले दिएको, कानुनले दिएको अधिकार प्रयोग गरेर आवश्यकभन्दा बढी विद्यार्थीहरू बाहिर जाने गर्नुभएको छ। अहिले आजको डेटा हेर्नुभयो भने डरलाग्दो डेटा भनेको अस्ट्रेलिया जाने छ। यहाँ प्रसङ्ग उठाउनुभयो, अब नदिउँ मानवाधिकारको कुरा छ, कोही पनि विश्वविद्यालयमा पढ्न जान्छु भन्नेलाई अब जान पाउन्नौ भन्न हामी सकिँदैन र हामी कहीँ न कहीँ कुनै कानुनद्वारा वा अरू कुनै विधिले संसारभरिका नाम चलेका ठुलो विश्वविद्यालयमा पढ्नेको निम्ति जानेलाई हामी नरोक्ने, तर पढ्ने उद्देश्यले ठुलो चाहिँ जनशक्ति चाहिँ यहाँबाट बाहिर जाने जुन क्रम देखा परेको छ त्यसलाई कहीँ न कहीँ हामीले नियमन गर्नुपर्ने छ र सबभन्दा बढी आजको डेटामा सबभन्दा बढी अस्ट्रेलिया जानेको छ। त्यसकारणले यो चुनौतीको रूपमा रहेकोलाई विषयलाई नियमन गर्नुको निम्ति जुन जुन विषयमा विद्यार्थीहरू पढ्ने चाहना राख्नुभएको छ, खास गरी आइटीको क्षेत्रमा, त्यसको साथसाथै यो इन्जिनियरिङको क्षेत्रमा, मेडिकल साइन्सको क्षेत्रमा, यस्ता कतिपय विषयहरूमा, म्यानेजमेन्टको क्षेत्रमा विद्यार्थीको रुचि चाहिँ बढी छ र त्यस प्रकारका रुचि राख्ने विद्यार्थीहरूलाई नेपालमा नै पढाइ छ भन्नुको निम्ति हामीले यो विज्ञान र प्रविधिको क्षेत्रको सन्दर्भमा यो मदन भण्डारी विश्वविद्यालयलाई हामी त्यो रूपमा अगाडि बढाउन खोजेका छौँ। त्यसकारणले यो परम्पराभन्दा अलिकति सिफ्ट गरेर ल्याउन खोजिएको रूपमा हामी यो विश्वविद्यालयलाई बुझ्न आवश्यक छ र यसको क्षेत्र हामीले खास गरी कार्यालय भनेर चितलाङमा तोकेका छौँ र त्यहाँ पनि अहिले 1706 रोपनी 2 आना यसको जमिन आफ्नो स्वामित्वमा करिब आएको छ र काभ्रे पनि यसको अर्को लोकेसन छ, त्यहाँ पनि प्रक्रिया अगाडि बढेको छ, केही भौतिक पूर्वाधार पनि बनिसकेको छ। त्यसको साथसाथै फेरि कतिपय अहिलेकै चाहिँ बजेटद्वारा पनि फेरि यसलाई पूर्वाधार बढाउने गरी पनि प्रक्रिया अगाडि बढाइएको हुँदाखेरि एकातिर पूर्वाधार पनि बनिसकेको, अलिकति परम्पराभन्दा फरक पनि भएको, अलिकति विज्ञान र प्रविधिको क्षेत्रमा विद्यार्थीहरूलाई आकर्षित बनाउनुको निम्ति त्यस प्रकारका विषयहरूको पठन पाठनको निम्ति पनि आवश्यक भएको हुँदाखेरि हामी यो विश्वविद्यालयलाई अगाडि बढाउन खोजेको कुरा मान्यज्यूहरूलाई म जानकारी गराउन चाहन्छु। र यसले खास गरी वातावरणीय प्रभावको पनि मूल्याङ्कन भइसकेको, डिपिआर विस्तृत परियोजना पनि अगाडि बढिसकेको, राष्ट्रिय प्राथमिकता प्राप्त भएको पनि भएको हुँदाखेरि हामी यसलाई अगाडि बढाउन खोजेका हौँ। अब विधेयकको रूपमा हाम्रो लोकतान्त्रिक आन्दोलनका व्यक्तित्व मदन भण्डारीसँग जोडिएर आएको हुँदाखेरि यहाँ मान्यजीले उठाउनुभयो, यो विषय नराख्दा हुन्छ भन्ने कुरालाई यहाँ उठाउनु भएको छ। यो मननयोग्य कुरा होला, तर फेरि पनि हामी अहिले त्रिभुवन विश्वविद्यालयको नाम पनि व्यक्तिकै नाममा रहेको, राजर्षि जनक पछिल्लो विश्वविद्यालय पनि यो रूपमा रहेको हुँदाखेरि हाम्रा त्यस प्रकारका विभूतिहरू वा आन्दोलनमा चाहिँ व्यक्तित्व प्राप्त गरेका व्यक्तित्वहरूको नाममा अरू पनि चाहिँ विश्वविद्यालय र प्रतिष्ठानहरू छन्। त्यसो भएको हुँदाखेरि व्यक्तिसँग जोडिएर किन आयो भन्ने कुरा तर्कको निम्ति गर्न त सकिन्छ, त्यसले चाहिँ नराम्रो म्यासेज दिन्छ जस्तो मलाई लाग्दैन। यसले गर्न खोजेको कुरा चाहिँ हामीले खास गरी आदर्श दक्ष जनशक्ति उत्पादन गर्ने वैज्ञानिक विचारकहरू अहिले जो युवाहरू छन् ती युवाहरूलाई भिन्न प्रकारले पठन पाठनको प्रक्रियामा अनुसन्धानसित जोडेर ती युवाहरूलाई त्यहाँ पठन पाठन गराउने र अलिकति चाहिँ खोजमूलक, खालि सर्टिफिकेट मात्रै लिने होइन कि अनुसन्धानको क्षेत्रमा अलिक फरक प्रकारले यसलाई अगाडि बढाउने लक्ष्य लिइएको छ। त्यसकारण यो विश्वविद्यालय अलि फरक प्रकारले अगाडि बढाउन खोजेको हुँदाखेरि यो परम्पराभन्दा फरक शैलीको चाहिँ विश्वविद्यालयको रूपमा यहाँहरूलाई मान्यज्यूहरूलाई म यो सम्मानित सदनमा जानकारी गराउन चाहन्छु। अब चलिरहेका विश्वविद्यालयहरू धेरै छन्, किन चाहियो भन्ने प्रश्न पनि छलफलको निम्ति उठाउनु भएकोमा म आभार पनि प्रकट गर्न चाहन्छु।
र त्रिभुवन विश्वविद्यालय झन्डै 80% सम्पत्तिको हिसाबले, त्यसको चाहिँ क्षेत्राधिकार देशैभरि भएको संरचनाको हिसाबले, विद्यार्थीको व्यवहारको हिसाबले पनि सबैभन्दा ठुलो विश्वविद्यालय छ र त्यसलाई हामीले त्यसको संरचनालाई पुरानो र पहिलो विश्वविद्यालय भएको हुँदाखेरि अहिलेकै चाहिँ बजेटमा, अहिलेकै नीति कार्यक्रममा सेन्टर अफ एक्सलेन्सको रूपमा हामीले त्यसलाई चाहिँ क्रमशः त्यसलाई त्यो रूपमा लैजाने र अरू विश्वविद्यालयलाई विशेषीकृत गर्ने लक्ष्य अनुरूप नै हामी अगाडि बढेका छौँ। र यहाँले भने जस्तै कम सङ्ख्या भएको, सबभन्दा कम सङ्ख्या भएको भनेको राजर्षि जनक विश्वविद्यालय हो। पछि चाहिँ भएको निकै न्यून सङ्ख्या छ र त्यसलाई पनि हामीले पुनर्संरचना गरेर त्यसलाई पनि अलिकति विशेषीकृत गरेर लिएर जाने प्रक्रियामा हामी छौँ। र अरू कतिपय विश्वविद्यालयहरू जस्तो आफ्नो प्रक्रियामा फरक प्रकारले, जस्तो काठमाडौँ विश्वविद्यालय फरक प्रकारले त्यहाँ भएका कतिपय पठन पाठनका कुरा हामीले लियौँ भने पनि इन्जिनियरिङको क्षेत्रमा, मेडिकलको क्षेत्रमा निकै राम्रो प्रतिस्पर्धा गर्न सक्ने प्रकृतिको पढाइ भएको छ। त्रिभुवन विश्वविद्यालयभित्रै पनि यहाँ माननीयज्यूले उठाउनु भयो जस्तै पुरै व्यथिति छ, पुरै खतमै छ भन्ने कुरा हामीले चित्रण गर्नु हुँदैन। जस्तो मेडिकलको पढाइ, महाराजगञ्जमा हुने मेडिकलको पढाइ, यहीँ चाहिँ किर्तिपुरमा हुने इन्जिनियरिङको पढाइ राम्रो छ भन्ने कुरा चाहिँ केले प्रमाणित गर्छ भनेदेखि मेडिकल काउन्सिलमा गएर इक्जाम दिनुहुन्छ। अरू देशका विश्वविद्यालयमा पढेकाहरूसँग हाम्रो ती चाहिँ ठाउँमा पढेका विद्यार्थीहरूले मेडिकल काउन्सिलको इक्जाम दिँदाखेरि प्रतिस्पर्धा गरेर बढी नाम निकालेको हामी पाउँछौँ। त्यसले पनि के प्रमाणित गर्छ भनेदेखि सबै चाहिँ हाम्रो एजुकेसन सबै खतम छ भन्ने कुरा साँचो होइन। गुणस्तरीय बनाउनलाई हामीले अझ चाहिँ त्यसलाई राम्रो बनाउनुपर्छ। शिक्षण सिकाइ प्रक्रिया खास गरी पेडागोजी प्रणालीलाई वैज्ञानिक बनाउनुपर्छ भन्ने कुरा छ, तर फेरि पनि कतिपय राम्रो भएको कुरा हामीले स्थापित गरेर आम रूपमा चाहिँ सुधार्ने कुरा यहाँले जो उठाउनु भएको छ त्यो चाहिँ राम्रो विषय हो। त्यस कारणले म यहाँ धेरै कुरा राख्नुभन्दा पनि सबैले मिलेर विश्वविद्यालय पठन पाठनको कुरा भनेको कुनै पक्ष प्रतिपक्षको कुरा होइन, सबै मिलेर सुधार्ने कुरा हो, साझा कुरा हो, सबैको चाहिँ दायित्वको कुरा हो। र शिक्षा भनेको सबैको चाहिँ साझा, महत्त्वपूर्ण, अनिवार्य आवश्यक चाहिँ क्षेत्र भएको हुँदाखेरि यसमा हामी सबैले गम्भीर प्रकारले चिन्तन छलफल हामीले गरेर हाम्रो देशको चाहिँ शिक्षा प्रणाली सुधार्नको निम्ति सबैले चाहिँ पहल गरौँ। मान्यजीहरूले यो विश्वविद्यालयको प्रसङ्गमा राख्नुभएका कतिपय कुराहरूलाई मनन गरेर फेरि पनि हामी अगाडि बढ्नेछौँ र यो समितिमा पनि छलफल गरेर प्रतिवेदनसहित आएको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। संसदीय समितिमा समेत गम्भीर छलफल भएर गम्भीर चाहिँ सुझावसहित आएको हुँदाखेरि यो प्रक्रियालाई अगाडि बढाउनको निम्ति सम्मानित सदनमा प्रस्ताव गर्दै उठेका विषयहरूको जिज्ञासा मै अन्त गर्न चाहन्छु। धन्यवाद।